Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अनि अब नजिकै यहाँनिर हाम्रो चाडबाडहरू आइरहनु भएको छ। चाडबाडहरूको लागि चाहिँ हजुरले सम्झिन सक्नुहुनेछ। यदि हजुर घरमा व्यस्त हुनुहुन्छ, खाना पकाउन भ्याउनु भएको छैन होइन, जस्तो पाहुनाहरू आइरहनुहुन्छ, पाहुनासँग गफ गर्ने टाइममा चाहिँ अलिकति खाना पकाउनु पनि यहाँनिर व्यस्त भइन्छ। किन भन्दा धेरै टाइमपछि पनि भेटघाट भइरहेको हुन्छ होइन। कति महिला दिदीबहिनीहरू अफिस गइरहनु भएको हुन्छ। अनि कहिलेकाहीँ फेरि अफिसबाट फर्केर थकित अवस्था हुन्छ। थकित अवस्थामा फेरि यहाँनिर कस्तो हुन्छ भन्दा पनि कहिलेकाहीँ पाकेको खाना झ्याप्पै अफिसबाट फर्केर केही काम नगरेर मजाले बसेर खान मन लाग्छ कि होइन। किन भन्दा थाकिएको हुन्छ होइन। त्यसरी पनि हजुर एकदमै थकित हुनुभएको छ, खाना पकाउन अल्छी लागिरहेको छ भन्दा पनि प्लस यहाँनिर बिजी हुनुहुन्छ, यसरी अर्डर गर्न सक्नुहुन्छ। यो हजुरको आफ्नै घरमा। मलाई थाहा छ नि त, मैले पनि जब गर्दाखेरि मिठाई पसलमा गरेको थिएँ नि त मैले पनि होइन। थकित भएर आउने, दिनभरि काम गर्ने होइन, घर आउँदाखेरि पाकेको खाना खान पाए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन। अब दिनभरि त्यहाँनिर काम पनि गरिरहेको हुने, फेरि प्लस घरको काम पनि गर्ने, अनि यहाँ आएर फेरि पकाउँदा फेरि कस्तो शरीर एकदम भारी के, कस्तो थकित के त्यस्तो हुन्छ। यदि चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो हातको घरको खाना खान सक्नुहुन्छ है त। अनि अब आजको अर्डर चाहिँ हाम्रो कस्तो भन्दा पनि पुल्चोकबाट गर्नुभएको छ आन्टीले। अनि के भन्नुभएको छ भन्दा पनि बिहानको खाना 12 बजे खाने भन्नुभएको छ। अहिले चाहिँ मैले भर्खरै छोरालाई स्कुल पुऱ्याएर आइरहेको छु। आज शनिबारको दिन, आज शनिबारदेखि छोराको एक्जाम स्टार्ट भएको छ। एक्जाम सकिएर चाहिँ स्कुल बिदा हुन्छ होला सायद होइन। अनि ठ्याक्कै यहाँनिर 8:30 बजे बोलिरहेको छु। छोरो फेरि स्कुल छिटो जान्छ, गएर उसलाई पढ्नुपर्छ स्कुलमा, अनि त्यो हुनाले चाहिँ अनि मैले चाहिँ यहाँबाट 12 बजे पठाउनु पर्ने छ, 12:30मा खाने भन्नुभएको छ। फुर्सदमा यसरी बोलिरहेको छु। अनि आन्टीले चाहिँ आज खाना पकाउन अल्छी लाग्यो माइजू बहिनी, अनि हजुरको हातको खानु पर्यो होइन, टेस्ट पनि गर्नु पर्यो भन्नुभएको छ। अनि अब आज चाहिँ यहाँबाट जे जे पठाउँछु त्यो खाने, अरू भातहरू नखाने भन्नुभएको छ। आन्टीले गर्नुभएको छ 1 लिटर खिर र प्लस हाम्रो हाफ केजी आलु टिमुर, अनि र प्लस अर्को हाम्रो के हुनुहुन्छ कस्तो बिर्सिरहेको मैले, हाम्रो आलुको अचार चाहिँ हाम्रो 1 केजी मिक्स भन्नुभएको छ। आज चिउरा खाने भन्नुभएको छ क्या, चिउरा अनि प्लस हाम्रो आलुको अचार, टिमुर आलु, खिर खाने भन्नुभएको छ। सधैँ भात कति खानु भनेर चाहिँ फोनमा कुरा भएको थियो हिजो बेलुका होइन। कहिलेकाहीँ अरू चिज खाँदा पनि एकदमै मिठो पनि हुन्छ होइन। एउटै टाइपको खाना खाँदा कहिलेकाहीँ वाक्क पनि लाग्छ, म त्यस्तै हुन्छु। म त अब भात बिहान बेलुका खाइरहने मान्छे होइन। अब आज शनिबारको दिन चाहिँ करेन्ट खान्छु 4-5 वटा, एकदम मनपर्छ मलाई चाहिँ होइन। अनि अब 6 महिनादेखि भात खाएर आइरहेको त हो नि होइन, कति खानु रे क्या आज। हजुरहरूले चाहिँ आफ्नो इच्छाले यहाँनिर हजुरको टाइपको खाना यसरी अर्डर गर्न सक्नुहुन्छ। हजुरले चाहिँ जस्तो पैसा तिर्नु भएको छ खानाको, त्यो क्वालिटीको खाना चाहिँ मैले यहाँबाट पठाइरहेको छु। सबैले मिठो भयो भनिदिनु भएको छ। हिजो मैले नानुलाई पेप्सी कोलामा पठाएको थिएँ, फर्स्ट टाइम गर्नुभएको थियो। सबै खानाहरू एकदमै मिठो भयो माइजू, फेरि पनि अर्डर गर्छु भन्नुभएको छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद नानु। आज म कति लामो बोलिरहेको यहाँनिर। अष्टमी, नवमी, सप्तमी सबै सम्झिन सक्नुहुन्छ। म एकदमै यहाँनिर रेडी छु र प्लस मेरो दसैँको दिनको चाहिँ अलरेडी म बिजी छु। बिहान 10 बजेसम्म चाहिँ मैले खाना बनाएर पठाउनु पर्ने हुन्छ। बुकिङ भइसक्यो, दिजुले गरिसकेको छ। अनि त्यसपछि चाहिँ आफू पनि यसो रमाउनु पऱ्यो नि त होइन, टिकाटालो गर्नु पऱ्यो अनि रमाउनु पऱ्यो। त्यही त हो नि, वर्षमा एकचोटि आउने चाड। ठिक छ, अब चाहिँ म खाना बनाउनु स्टार्ट गर्छु। आज मेरो टाइम भएको हुनाले चाहिँ यसरी बोलिरहेको, बोल्नुपर्ने जरुरी पनि छ। यो चाहिँ मेरो व्यापार हो होइन। अनि अब विदेशमा हुनुहुन्छ नानु बाबुहरू भनेदेखि चाहिँ फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् न, म यस्तै राखिरहेको छु। यो अम्बा फेरि हाम्रो घरबाट बाहिर निस्केपछि चाहिँ यहाँनिर बाटोभरि अम्बै अम्बा, हाम्रो घरमा पनि छ यहाँनिर अलरेडी। अनि यो दाइले दिदीले दिनुभएको के, घरबाट दाइ दिदीले दिनुहुन्छ। अनि यसरी काटेर मजाले राख्ने, अहिले खानुपर्छ। चिसो छ, भर्खर फ्रिजबाट निकालेको थिएँ। र ठिक छ गाइजहरू, यहाँनिर म धेरै बोलिसकेको छु। हजुरले चाहिँ आफ्नो इच्छाले यहाँनिर अमिलो कम, पिरो कम होइन, चिल्लो एकदमै बढी, चिल्लो कम जस्तो पनि भन्न सक्नुहुन्छ। यो चाहिँ कुनै रेस्टुरेन्टहरू अरू अरू भ्लगमा पनि भनिरहेको हुन्छु। यो हजुरको आफ्नै घर हो, आफ्नो इच्छाले गर्न पाउनुहुन्छ, भन्नाले अर्डर गर्न पाउनुहुन्छ है त। अब चाहिँ म एकछिनपछि अम्बा खान्छु अनि त्यसपछि खाना बनाउने स्टार्ट गर्छु। फर्स्टमा चाहिँ यहाँनिर मैले खिरको लागि दुध यसरी बसालिरहेको छु, किन भन्दा खिर एकदमै टाइम लाग्ने अवस्था हुन्छ। अनि यसलाई चाहिँ घटाएर 1.5 घन्टासम्म होइन, मिठाई जस्तो गरी मजाले बोइल गरेर एकदमै यहाँनिर भनौँ न अब खाँदा पनि एकदम मिठो स्वाद आउने गरी चाहिँ होइन, 1.5 घन्टा त उमाल्नै पर्छ सानो गरी। र प्लस हाम्रो यो खिरको चामल पनि मैले धोएर यसरी भिजाएर रेडी गरिसकेको छु। यहाँनिर चाहिँ हाम्रो 1 लिटर खिर चाहिँ मैले यसरी रेडी गरिसकेको छु। आलु टिमुर चाहिँ यहाँनिर बन्दै हुनुहुन्छ होइन। यदि हजुरहरूलाई पनि खान मन छ भनेदेखि चाहिँ मलाई भन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेनुमा हुनुहुन्न, मेनु बाहिर हुनुहुन्छ। यो खिर, आलु टिमुर होइन, फर्सीको मुन्टाहरू, त्योहरू चाहिँ हजुरले भिडियो मार्फत अर्डर गर्न सक्नुहुन्छ है त। यहाँनिर हेर्नुहोस् त, हाम्रो पिरो आलु टिमुर पनि मैले यसरी रेडी गरिसकेको छु। चाहिँ हाम्रो मिक्स अचारको लागि चाहिँ मैले यसरी काँक्रो, खुर्सानी, गाजर काटेर रेडी गरिसकेको छु। हजुरहरूले मटर मिसाइदिनुहोस् माइजू भन्नुहुन्छ भनेदेखि पनि त्यो पनि म एकदमै रेडी छु होइन। अनि हजुरले चाहिँ एक दिन अगाडि भन्नुपर्ने हुन्छ, किन भन्दा मटर पनि भिजाउनु पर्ने अवस्था हुन्छ होइन। यहाँनिर हेर्नुहोस् त, हाम्रो 1 केजी आलुको अचार पनि मैले यसरी रेडी गरिसकेको छु होइन। भर्खरै यहाँनिर म खाना पठाएर युनिफर्म चेन्ज गरेर यसरी बसिरहेको छु। छोरोको कति 12:45मा छुट्टी हुन्छ होइन। छोरोलाई एकछिनमा लिन जानुपर्छ। अनि यो फेरि कस्तो भन्दा पनि मैले चेन्ज गर्नु एकदमै यहाँनिर मलाई मनले मान्दैन गाइजहरू, किन भन्दा अब त्यही कपडामा सुत्ने, त्यही कपडामा उठ्ने होइन, त्यही कपडामा खाना पकाउने, त्यो ठिक लाग्दैन मलाई चाहिँ। किन भन्दा यहाँनिर कहिलेकाहीँ होइन चोखो खानाहरू मगाइरहनुहुन्छ अनि मैले चोखो गरेर पठाउनु पर्ने हुन्छ। अनि त्यो हुनाले चाहिँ मेरो घरको युनिफर्म यस्तो हुन्छ छुट्टा। अनि खाना पकाउने युनिफर्म चाहिँ देखिसक्नु भएको छ हजुरहरूले होइन, पछाडि ऐना हुनुहुन्छ। अनि हजुरहरू आफ्नो इच्छाले खाना यसरी अर्डर गर्न सक्नुहुन्छ। र हजुरहरू मैले फर्स्टमा पनि भनेको छु, हजुर कुनै डराउनु पर्दैन। यहाँनिर हजुरले भेज खाना पनि अर्डर गर्न सक्नुहुन्छ। म अलरेडी भेजिटेरियन हो, सबै यहाँनिर चोखो निष्ठ हुन्छ होइन। पूजाको खाना पनि अर्डर गर्न सक्नुहुन्छ। हजुरले चाहिँ एक दिन अगाडि भन्नुपर्ने हुन्छ, किन भन्दा मेरोमा सामानहरू केही पनि हुँदैन, सबै म पछिबाट लिएर आएर बनाउनु पर्छ नि त। अनि त्यो हुनाले चाहिँ यो घर हो नि त, रेस्टुरेन्ट भए पो अलरेडी यहाँनिर हप्ता हप्ता 10 दिन अगाडि त्यो फ्रिजमा सामान भइरहेको हुन्छ। अब घरमा चाहिँ आफूले जति खाइन्छ त्यति मात्रै लिएर आइन्छ। हजुरले अर्डर गरिसकेपछि मात्रै म लिएर आउँछु कि। अनि त्यो भएर अनि ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। छोरोलाई भर्खरै स्कुलबाट लिएर आएको छु। अनि यहाँनिर खाना एकदमै रेडी गरिदिएको छु। चिची, माम, आलु सबै एकै ठाउँ मिक्स गरेर यसरी मुछिदिएको छु मैले चाहिँ होइन। छोरो आऊ हस्। अनि छोरोले आज कस्तो एक्जाम दिएको छ त्यो पनि सोध्छु मैले। आज शनिबारदेखि एक्जाम स्टार्ट भएको छ छोरोको। अनि कोक म पनि खानु पर्यो, बाहिर एकदमै गर्मी छ होइन। अनि अब आजदेखि चाहिँ यहाँनिर घाम एकदमै लागिरहनु भएको छ। अनि हाम्रो घर फेरि एकदम चिसो के, एकदमै चिसो, गर्मीमा शीतल, जाडोमा चिसो। कस्तो एक्जाम दियो आज?
आज राम्रै दिएँ।
आज नेपाली होइन छोरो?
हजुर।
फोनको क्यामेरा कस्तो सेतो सेतो आइरहेको कि मेरो फोन मेरो महँगो हो नि त, अनि त्यो भएर पनि हो। मक्ख परेको छ। आज नेपाली, भोलि के छ छोरो?
भोलि इङ्ग्लिस वान।
भोलि इङ्ग्लिस वान हो। हजुर। आज मैले छोरोलाई कति पछि खिचेको है। अब त मजाले यहाँनिर कोसिस गर्नु पर्यो, पढ्नु पर्यो होइन। पढाइ बिना केही छैन जिन्दगीमा। हल्का मन तातो छ छोरो, तिमीलाई लिन जाने टाइममा मैले बनाएर रेडी गरेको थिएँ है। आज सजिलो हुन्छ तिमीलाई खानको लागि। ल अब आरामले इन्जोय गर, अनि त्यसपछि फेरि पढ्नुपर्छ।